बेस्ट विशेष साथीहरू, जति पनि विद्यार्थी साथीहरू तपाईहरू मेडिकल, पारामेडिकल तथा नर्सिङ विषयको परीक्षा, इन्ट्रान्स परीक्षाको तयारी गरेर बसिरहनु भएको थियो, तपाईहरूका लागि एउटा खुसीको खबर छ र नेपाल सरकार चिकित्सा शिक्षा आयोगले तपाईहरूले पढ्ने मेडिकल तथा पारामेडिकल लगायत नर्सिङ विषयहरूको फर्म खुलाउने सूचना प्रकाशन गरिसकेको छ। र आज 2078 साल मङ्सिर 28 गते एउटा सूचना निकाल्दै चिकित्सा शिक्षा आयोगले सबै हेल्थसँग रिलेटेड, हेल्थ प्रोफेसनल एजुकेसनसँग रिलेटेड ब्याचलर लेभलका कार्यक्रमहरूको कमन इन्ट्रान्सको परीक्षा फर्म खुलाइसकेको छ है। र यो नोटिससँग रिलेटेड सम्पूर्ण कुराहरू लिएर हामी आइसकेका छौँ। कृपया तपाईहरू यस भिडियोलाई अन्त्यसम्म हेरिदिनुहोला र आफूलाई लागेका कुनै पनि जिज्ञासा भए हाम्रो कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हामी त्यसलाई समय दिएर सल्भ गर्ने प्रयास गर्नेछौँ। र साथीहरू, यस्तै चिकित्सा शिक्षा आयोगका सूचनाहरू र अन्य हेल्थसँग रिलेटेड जति पनि नोटिसहरू छन् ती नोटिसहरू लिएर हामी आउनेछौँ र त्यस्ता भिडियोहरूलाई नछुटाई हेर्नका लागि हाम्रो च्यानल the pharma हबलाई सब्सक्राइब गर्न समेत नछुटाउनुहोला। र साथीहरू, इक्जाम फर्म खुलेसँगै है आजको आजैबाट इक्जाम फर्म भर्न पाइने सकिने भन्ने कुरा होइन र यसले चाहिँ नोटिस दिएको छ पुस 14 गतेदेखि 2078 साल पुस 14 गतेदेखि 2078 साल माघ 20 गतेसम्म चाहिँ तपाईहरूले फर्म भर्न सक्नुहुनेछ। र फर्म भर्नका लागि वेबसाइट दिएको छ www.mec.gov.np। र गत वर्ष जस्तै यो वर्ष पनि तपाईहरूको इन्ट्रान्स भने कमन इन्ट्रान्सै हुनेछ, जसमा सम्पूर्ण युनिभर्सिटीहरूको इक्जाम एकै ठाउँबाट चिकित्सा शिक्षा आयोगले नै लिनेछ है त। अब एकीकृत प्रवेश परीक्षा कुन कुन कार्यक्रमको हुँदैछ भन्ने कुरामा चाहिँ MBBS, BDS, BSc nursing, BASLP, B perfusion technology, BAMS, BNS, BSc MLT, BSc MIT, B Pharm, B optometry, BPT र बीपीएच यी प्रोग्रामहरूको कमन इन्ट्रान्स हुँदैछ। र यसमा चाहिँ तपाईहरूले के छ भने 3 दिनको इन्ट्रान्स परीक्षा हुनेछ र इन्ट्रान्स परीक्षा 3 दिनको भए तापनि कहाँ हुन्छ भन्ने कुरा चाहिँ अहिलेसम्म खुलाइसकिएको छैन। र 3 दिनको इन्ट्रान्स परीक्षामा पहिलो दिनको MBBS, BDS, BSc nursing, BASLP, B perfusion technology कार्यक्रमका इन्ट्रान्सहरू हुनेछन्। र पहिलो दिनको प्रोग्राम त्यो छ भने दोस्रो दिनको प्रोग्राम छ BAMS, BNS, BSc MLT, BSc MIT, B Pharm, B optometry र बीपीटी यी प्रोग्रामहरूको दोस्रो दिनमा परीक्षा हुनेछ भने बीपीएच प्रोग्रामको तेस्रो दिनमा परीक्षा हुनेछ। र साथीहरू, यदि तपाईहरू चाहनुहुन्छ भने पहिलो दिनको एउटा प्रोग्राम, दोस्रो दिनको कुनै एउटा प्रोग्राम र तेस्रो दिनको पनि कुनै एउटा प्रोग्राममा फर्म भर्न भने तपाईहरूले पाउनुहुनेछ है। तर एकै दिनमा पर्ने दुईवटा प्रोग्रामहरूको लागि भने फर्म भर्छु भनेर तपाईहरूले पाउनुहुने छैन है, किनभने यी सबै प्रवेश जुन एकै दिन हुने कार्यक्रमहरू छन् यी सबै कार्यक्रमहरूको इन्ट्रान्स समय चाहिँ एउटै समयमा हुनेछ। र अनलाइन फर्म कसरी भर्ने, के छ व्यवस्था भन्ने विषयमा फेरि यही सूचनाले दिएको छ जानकारी कि नेपाली आवेदकका लागि रु 4000 रुपियाँ फर्म शुल्क चाहिँ तपाईहरूले 4000 रुपियाँ तिर्नुपर्नेछ भने विदेशी आवेदकहरूले रु 8000 रुपियाँ चाहिँ तिर्नुपर्नेछ। र कुन बैङ्कबाट दाखिला गर्ने भन्ने विषयमा हिमालयन बैङ्क लिमिटेड छ र अथवा तपाईहरूले हिमालयन बैङ्कको शाखाहरूमा मोबाइल बैङ्किङ मार्फत पनि तपाईहरूले चाहिँ यो शुल्क जम्मा गर्न सक्नुहुनेछ। र बैङ्क दाखिला सुरु गर्नका लागि तपाईहरूले पुस 14 गते बिहान 10 बजेदेखि सुरु गर्न सक्नुहुन्छ भने अन्तिम मिति, यो जुन बैङ्क दाखिलाको अन्तिम मिति भनेको चाहिँ माघ 17 गते छ र तपाईहरूले फर्म भर्न पाउने मिति माघ 20 गतेसम्म भए तापनि यो पैसा बुझाउने मिति अर्थात् आवेदन शुल्क बुझाउने मिति चाहिँ माघ 17 गतेसम्म मात्र छ।
त्यसो हुँदा कृपया अन्तिम समयमा गएर म फर्म भर्छु, अन्तिम समयमा गएर चाहिँ भरौँला न भनेर चाहिँ फर्मलाई थाती नराख्नुहोस्। कृपया फर्म यो अनलाइनबाट भरिने भएको हुँदा गत वर्षकै जस्तो समस्याहरू जुन वेबसाइटहरू ह्याङ हुने है अनि त्यस्ता समस्याहरू चाहिँ आउन सक्छन्, फर्म सबमिट नहुने। त्यसो हुँदा साथीहरू तपाईँहरूले चाहिँ बेलैमा आफ्नो फर्म भरेर इन्ट्रान्स दिन पाउने सिटलाई सुनिश्चित गर्नुहोला। र साथीहरू, फारम भर्नका लागि कस्तो छ त इलिजिबिलिटी क्राइटेरिया भन्ने कुरामा चाहिँ जुनसुकै मान्यता प्राप्त शिक्षण संस्थाबाट चाहिँ फिजिक्स, केमिस्ट्री र बायोलोजी विषय अनिवार्य अध्ययन गरेको हुनुपर्छ। र फिजिक्स, केमिस्ट्री, बायोलोजी विषय भन्ने बित्तिकै बायोलोजी ग्रुपहरूले चाहिँ तपाईँहरूले फर्म भर्न र पढ्न पाउनुहुने भयो भने कुनै पनि कार्यक्रममा नन बायोलोजी ग्रुप अर्थात् फिजिकल ग्रुपहरूले फर्म भर्न पाउनु भएन है। र यदि तपाईँहरूले प्लस टूमा न्यूनतम 50% अङ्क ल्याउनु भएको छ वा 2.4 GPA ल्याएर उत्तीर्ण गर्नुभएको छ, मिनिमम 2.4 GPA भन्दा मिनिमम 2.4 GPA ल्याउनु भएको छ भने तपाईँहरूले फर्म भर्नका लागि पाउनुहुनेछ है त। र अन्य कुनै ए लेभल वा सो सरहका फरक ग्रेडिङ भएका जुन कार्यक्रमहरू छन् तिनीहरूमा पनि फिजिक्स, केमिस्ट्री र बायोलोजी विषय पढेर 50% अङ्क ल्याएको वा 2.4 GPA भन्दा माथि ल्याएको छ भने उसले चाहिँ फर्म भर्न पाउनेछ है त। र डिप्लोमा कार्यक्रम तपाईँहरूले पढ्नु भएको छ भने त्यही फिल्डको ब्याचलर कार्यक्रम गर्नलाई पनि तपाईँहरूले 50% चाहिँ अङ्क ल्याएको हुनुपर्नेछ र सम्बन्धित काउन्सिलमा नाम दर्ता समेत गरेको हुनुपर्नेछ। तर अन्य कुनै प्रोग्राममा तपाईँहरू जान चाहनुहुन्छ भने चाहिँ तपाईँहरूले त्यति बेला इक्विभ्यालेन्ट गरेको पर्नेछ, त्यो पनि 50% अङ्क प्राप्त गरेर। र योचोटि एउटा फेरिएको सूचना छ प्रवेश परीक्षाको उत्तीर्णाङ्क सम्बन्धी व्यवस्था है। यसमा यसभन्दा अगाडि अनिवार्य 100 नम्बर है, 200 नम्बरको इक्जाम तपाईँहरूको हुँदै गर्दा अनिवार्य 100 नम्बर ल्याएको विद्यार्थी मात्र पास हुन्थ्यो र धेरैजना विद्यार्थीहरूले पास गर्न पनि सक्नु भएन अघिल्लो वर्षमा है। विभिन्न ठाउँमा चाहिँ खाली सिटहरू भ्याकेन्ट अवस्थामा पनि रहे र यही कुरालाई मध्यनजर गरेर होला यो एउटा नयाँ व्यवस्था थपिएको छ है। एकीकृत प्रवेश परीक्षामा चाहिँ उत्तीर्ण हुन यहाँ भनेको छ 50औं पर्सेन्टाइल है। पर्सेन्टाइल भन्नुको अर्थ चाहिँ जति पनि विद्यार्थीहरूले इक्जाम दिन्छन् है, इक्जाममा एपियर हुन्छन्, त्यो इक्जाममा एपियर हुने विद्यार्थीमध्ये 50% विद्यार्थी भनेको चाहिँ पास लिस्टमा परे है। पास लिस्टमा पर्नु चाहिँ 50% विद्यार्थीहरू जतिसुकै अङ्क ल्याउन् है उनीहरू पास लिस्टमा परे भन्ने कुरा बुझ्नु पर्यो है। तर के भने जस्तो कि तपाईँहरूको प्रोग्राममा चाहिँ 1000जना विद्यार्थीहरूले कुनै पनि प्रोग्राममा 1000जना विद्यार्थीहरूले इन्ट्रान्स दिएका थिए भने पहिलो 500जना विद्यार्थीहरू चाहिँ पास लिस्टमा परे, तर 500 भन्दा पछाडि ऱ्याङ्क भएका विद्यार्थीहरू चाहिँ पास लिस्टमा परेनन्। तर 530 ऱ्याङ्क भएको मान्छेको पनि है यदि 100 भन्दा माथि मार्क्स छ भने चाहिँ है, 100 भन्दा माथि मार्क्स भन्नुको अर्थ 50% भन्दा बढी मार्क्स छ भने चाहिँ ऊ पनि पास लिस्टमा परेको हो भन्ने कुरा चाहिँ बुझिन्छ है त। यो जुन थर्ड पोइन्टले त्यो जानकारी गराउन खोजेको छ। र अर्को छ बिचमा एउटा नयाँ पोइन्ट थपिएको छ र यो एउटा प्रावधान चाहिँ तपाईँहरूले विशेष ख्याल गर्नुपर्ने प्रावधान पनि हो। यसभन्दा अगाडि यो कमन इन्ट्रान्स एक्जामिनेसनमा चाहिँ नेगेटिभ मार्किङको कुनै पनि प्रावधान थिएन, तर यस वर्षबाट भने सही उत्तरका लागि एक अङ्क प्राप्त हुने भइहाल्यो, तर कुनै पनि एउटा उत्तर गलत गरियो भने 0.25 मार्क्स चाहिँ घटाइनेछ भनेर नोटिस ल्याएको छ है। र यसमा चारवटा एन्सर चाहिँ यदि तपाईहरूले गलत गर्नुभयो भने त्यसबाट एक मार्क्स चाहिँ घट्नेछ है। र साथीहरू, जति पनि विद्यार्थी साथीहरू तपाईँहरू मेडिकल, प्यारामेडिकल, नर्सिङ तथा अन्य विषयहरू पढ्नका लागि तयारी अवस्थामा रहनुभएको छ, तपाईँहरू सम्पूर्णलाई शुभकामना व्यक्त गर्न चाहन्छु। र अन्य यस्तै चिकित्सा आयोगले निकालेका सूचनाहरू समयमा प्राप्त गर्न हाम्रो च्यानल the pharma hub सब्सक्राइब गर्न नछुटाउनुहोला। साथै हाम्रो फेसबुक पेज the pharma हबमा समेत तपाईँ जोडिनलाई नछुटाउनुहोला।